गोरु मेलो बिग्रो गोरुको।
गोरु कुदाएको है।
ला यो नजानेर गोरु मेलो बिग्रेर आयो है।
यो अलि काँचो, हली काँचो खालको छ क्या, भर्खरको हो।
मेलो कहाँ थियो? यहाँ थियो नि त गोरु मेलो बिग्रनु। ल हेर त बाँझामा गोरु ल्याएका।
अब यी
यो रमितलाई मार्ने रहेछ है कुरा।
होइन, यहाँ माथि बुढौली छ नि, मएका छन्। एउटा गएर त
अझै घटेकै थियो।
ठिकै छ।
जान्ने मान्छे चाहिँ रहेछ नि, ठ्याक्क मिलाएर गोरु ल्यायो। हेर्नु त यस्तो हुन्छ ऊ फर्किने फर्किने लाग्यो। त्यो सुरुमै गोरु बिच्किया छन् एउटा हलीले। उँधो जाऊ है गोरु।
अलि पहिलेको अलि काँचो काँचो थियो।
ट्याक्क हो, काँचा काँचा रहेछन् ती, नपाकिने सुयाएर छन्। ती धानमा निक्ल्यो भने गलत हो, निक्ल्यो भने सही छ, ठ्याक्कै मिल्यो ती। हो बास, यो हो नि त जानेको। गोरुले बदनाम हुन्छ भनेर मात्रै न ठ्याक्क जान्ने मान्छे त यो हो नि त अहिलेको पार्टी। ल हेर्नुहोस् ट्याक्क मेलामा आएको गोरु। मेला हेर्नु बस। धन्यवाद। नमस्ते, GSM Nepal YouTube च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै समयपछि म फेरि आज उपस्थित भएको छु। हाम्रो यहाँ आज मोलुङ गाउँपालिका वडा नम्बर 2 रामपुरमा रहेको रामपुर टारमा रोपाइँ भइरहेको छ। गोरु जोत्नेमा हुनुहुन्छ हाम्रो। कहाँ कहाँ जोत्नुहुन्छ तपाईँले? कहाँ कहाँ जोत्नुहुन्छ? कति हो दिनको गोरु जोतेको? ए ल ठिक छ, उहाँ गोरु लिएर जानुभयो। अब यहाँको समस्या पनि छ, यसपालि पानी नपरेर खडेरी परेर एकदम रोपाइँ गर्न गाह्रो भयो। यो यहाँको समस्याको बारेमा बताइदिनका लागि ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 2 हो। यहाँको अवस्थाको बारेमा बताइदिन अनुरोध गर्दछु।
मेरो नाम चाहिँ पण्डित शान्तिराम नेपाल हो।
हजुर
म मलुङ 2 को निवासी हुँ। यो वर्ष हामीले चाहिँ नि धेरै सुक्खा खडेरीको कारणले गर्दा हामीले धान रोप्न धेरै ढिलो भयो।
हजुर
यहाँ हाम्रो अहिले चाहिँ नि नाना किसिमका अकासे प्रकाशे विकासे धानहरूमध्ये यो हाम्रो एक्लै धान भन्छ। त्यो एक्लै धान रोप्न हाम्रो करिब करिब 15 दिन पछायो।
हजुर।
के को कारण भन्दा पानीको समस्याले गर्दा। अरू जर्नेली, अटे, कटका, रामबेलास धानहरूलाई त ठिकठिकै नै थियो यो यहाँको माटोको कारणले। तर अब यो एक्लै धानको लागि चाहिँ धेरै ढिलो भएको छ। र पनि यहाँ हाम्रो अहिले चाहिँ नि हिजो वर्षेको वर्षातले गर्दाखेरि 30 हलसम्म गोरु ट्र्याक्टरहरू चलिराखेका छन्। अब करिब करिब एक हप्ताभित्रमा यो टारको रोपाइँ सुसम्पन्न हुने आशा लिएको छु मैले। अब कहाँसम्म हुन्छ?
यो एक्लै धानको विषय उठाउनुभयो। यो पछिल्लो समय कति वर्ष अघिदेखि यो ठाउँमा भित्रिएको छ एक्लै धान अथवा 28 भन्छ त्यसलाई होइन?
अब यो पनि यो 72 सालबाट चाहिँ नि यहाँ राख्दाखेरि बिउ, यसको बिउ हिले धानमा हिलो पारेर राखेको ठाउँमा बाक्लो छर्नुपर्छ। बाक्लो छरेको कारणले गर्दाखेरि यसको बिउ केही छोटो खिउन्टे अथवा चाहिँ नि सिलिक्क परेको सानो हुन्छ र एक धोले राखेको खण्डमा चाहिँ नि यसको बिउ फस्टाएर मोटाएर जान्छ। त्यस कारणले धोले राख्नु परेको हो। र यो धानमा घुन पुतली लाग्ने कारण चाहिँ के त भनेदेखि धान नपाकिकन छिटो छिटो काटेको, धान मजाले नसुकेको, निनमा धान मजाले नसुकेको। र अर्को कुरो भनेको यो धानको माध्यम भनेको जुन पहिले रोपेको बेर्नाबाट त्यो छिटो पाकिसक्छ, त्यसबाट अरू आएका गाँजहरूको कम पाक्छ। त्यस कारणले गर्दाखेरि त्यो एकै नासले नपाकेको कारणले गर्दा घुनपुतली लागेको हो।
भन्नाले रोप्ने एउटा उसले गाँज हाल्दै जाने भएकाले पछि गाँज हालेको पछि पसाउने भएकाले त्यो पबटमा जान्छ र राम्रो चामल पर्दैन भन्ने कुरा हो।
गाँज हाल्दै बास बास हो, त्यही हो कुरो, हो त्यही हो, त्यही हो, त्यही हो।
अनि यहाँ पहिले लाग्ने धानहरू कुन कुन हुन्, ती धानहरूलाई किन अलिकति नराम्रो भनियो अथवा नयाँ लोकल धानहरू कुन कुन हुन्?
यो देशैभरिका सम्पूर्ण साथीहरूले हेरेको हुन्छ, आफ्नो ठाउँमा यो हुन्छ कि भन्ने हुन्छ होइन?
पहिलाका लोकल धानहरू भनेको
तपाईँले भनेका आधारमा यो जिल्लामा हुने धानहरूको नाम बताइदिनु न अलिअलि।
पहिलाका लोकल धानहरू, हजुर, पहिलाका लोकल धानहरू भनेको चाहिँ नि एक नम्बरमा अटे, अटेमार्ची, जर्नेली, कटका, रामबेलास अनि पोखरेली, जर्नेली, यी धानहरू हुन् पहिलाका पुराना धानहरू।
हजुर हजुर। ए अनि यो गोरु र ट्र्याक्टरको प्रयोग गरिने चलन आएको छ अहिले, ट्र्याक्टरको प्रविधि अलि भित्रिँदै गरेको छ। गोरु र ट्र्याक्टरमा फरक के छ? कति मूल्यमा घटीबढी हुन्छ कि यसको जोताइमा फरक आउँछ, के हुन्छ?
यस अर्को कुरो भनेको ट्र्याक्टरले जोतेको ठाउँमा हाम्रो क्षेत्रको माटो भनेको यहाँ रातो माटो भएको कारणले गर्दाखेरि पछि पानी कम भयो भनेदेखि त्यो जमिन फुटेर उत्पादन कम भएको हुने कारणले गर्दाखेरि अनि ट्र्याक्टर र गोरुमा त्यति फरक पर्छ। गोरुमा चाहिँ भनेको गोरुले चाहिँ अलि मजाले किचेको माटोलाई मिही पारेको हुन्छ, त्यस कारणले अलिक गोरुले जोतेको केही राम्रो मानेको छ।
ए तर कृषकले तिर्ने हिसाबले त आफ्नो गोरु लाठे हली रोपार नहुने मान्छेलाई ट्र्याक्टर लगाउँदा सस्तो पर्छ नि होइन र?
कृषकले चाहिँ नि अब सुपथ मूल्यमा काम लगाउने हो भने गोरु हली लाठे भन्दा ट्र्याक्टरले केही सुलभ पर्छ।
जस्तै दुई रोपनी जग्गामा गोरु लगाइयो भने कति खर्च पर्न आउँछ र ट्र्याक्टर लगायो भने कति पर्न आउँछ?
दुई रोपनी जग्गामा रोपाइँ सुसम्पन्न गर्नलाई करिब करिब 10,000 रुपियाँ लाग्छ भात खाजादेखि लिएर।
हजुर।
अब ट्र्याक्टर भनेको 6,000मा सुसम्पन्न हुन्छ, 4,000को फरक पर्छ।
ए अनि मल बिउहरूको अवस्था के छ? यो रामपुरमा सरकारले प्रदान गरिएको मलहरू डिएपी युरिया मलहरू बेला बेला आएको छ कि छैन?
यहाँ
तपाईँहरूको समस्या के छ त्यस्तो बारेमा छ भने अलिक बताइदिन सक्नुहुन्छ?
योभन्दा अगाडिका सालहरूमा चाहिँ यहाँ मलले अलि अभावै थियो। सीमा गएपछि अहिले हामीहरू मलमा चाहिँ पाइरहेका छौँ। यहाँ हामीलाई ठुलो समस्या भनेको पानीको कारणले गर्दाखेरि यो रोपाइँ ढिलो भएको कारण चाहिँ त्यो हो।
यो पानीको समस्या हाम्रो पोक्तिनबाट आउने पानी छ
36 साल पुस 3 गतेबाट सुरु भएको हो।
हो, त्यो कुलोमा जहिले पनि वार्षिक बजेट आउने, क्रमागत बजेट आउने कुरा थियो। यसपालि बजेट आएन भन्ने जनगुनासो सबैतिर छ, कृषकहरूले गरेका छन्।
त्यो
त्यसको विषयमा अलिक बताइदिनु त, यसपालि बजेट आएन अरे,
अब यो यसपालि बजेट भनेको चाहिँ नि त्यो कुलोमा नआउनको कारण त अब म यहाँ त्यति तल जान्दिनँ, माथिका कुराहरू होलान्। अब भए पनि यहाँको चाहिँ नि जुन मोहीको परिश्रमबाट त्यो कुलोमा गएर पाँगो बालुवा ढुङ्गाहरू पन्साएर, पहिरो पन्साएर, मन बनाएर, त्यो बाँझ बनाएर अहिले ल्याएर दुखम सुखम रोपाइँ भइरहेको छ। अब ती आउने रकमका कुराहरू चाहिँ मलाई त्यति थाहा नै छैन।
नआएको छ भने तपाईँ आउनुपर्छ भन्ने कुरामा के छ तपाईँको?
होइन, हामीलाई त त्यो चाहिँ नि नआएको कारणले त हामीलाई त त्यो रकम आइदिएर त्यहाँको काम सुसम्पन्न भएर सजिलो भइदिएदेखि हामीलाई केही राम्रो हुन्थ्यो।
ए ल हस्, तपाईँको आफ्नै खेत होइन यो अहिले यहाँ गोरु जोतिराखेको?
हस्, मेरो आफ्नै खेत हो।
ए ल, यहाँ रोपनीको कसरी पर्छ यो ठाउँमा?
यो किन्नु पर्दा
कति वर्ष किन्नुभयो तपाईँले कि आफ्नै हो यो?
यो त मैले किनेको हो। यो रोपनीको चाहिँ नि 11,25,000ले किनेको हो रोपनीको।
ए त्यसो गर्दा दुई रोपनी नै रहेछ तपाईँको पनि, 22 लाख।
दुई रोपनी छैन, 1.75 रोपनी छ, 0.75 रोपनी छ, 1.75 रोपनी छ।
ए हो, धन्यवाद। ल तपाईँले मलाई समय अलिकति दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँको बारेमा अलिकति बताइदिनु भयो, त्यसको लागि फेरि पनि एकचोटि धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हस् त, नमस्कार।
हस् हस्।